अनुहार मिलेको मिलेन हजुरहरू होइन, हाम्रो कमेन्ट गर्नु होला। त्यो हेर्नु न, धेरैजनाले भन्नुहुन्छ क्या अनि अनुहार मिल्छ अरे भनेर।
कहाँ मिल्छ?
अनि यता हुनुहुन्छ मेरो आफ्नै जेठी दिदी, धेरै भिडियोमा आउनै मान्नु न, इफेक्ट लगाए, इफेक्ट लगाए अनि मात्रै मान्छु अरे। सम्झाएर म तपाईँलाई भेष एउटा जर्सी किनिदिन्छु भनेर जर्सीमा फकाएर मैले मेरो जेठी दिदी आएको मौका छोपेर आज भ्लग बनाइरहेको छु। सबैजनालाई स्वागत छ म चिलीगान्टे टिकारामको आजको नयाँ भ्लगमा। सबैजना सन्चै हुनुहुन्छ होला। कस्तो लागिरहेछ माइती घर आउँदाखेरि?
दुःख परिरहेछ।
किन त्यस्तो?
दुःख परिरहेछ।
कि माइतीको घर सानो देखेर हो कि के हो त्यस्तो?
यो घरलाई कम त स्याहारियो।
पहिला साँच्ची स्याहार्नु भएको थियो नि।
अनि
अनि बिहे गर्नुभन्दा अगाडि चाहिँ नानाले एकदम घर स्याहार्नु भएको। तर एउटा कुरा नानालाई म सोध्न चाहन्छु मेरो भिडियोमा, पहिला माथि सिम्बलेमा बस्दाखेरि एकचोटि स्कुल जाँदिनँ भन्दाखेरि टाउकोमा त्यो बाँसले टाउकोमा यहाँ टक्सिङले यसरी हानेर अनि म खोलामा गएर रुँदै बसेर एक दिन टाउको ज्वरो आएर रन्थनिएको त्यो कुटेको कुरा याद छ कि छैन?
याद छ नि, अब त्यो तिमीहरूकै लाग्यो।
त्यो किन कुट्नुभयो मलाई भनिदिनुहोस्
भनेर नि। अब
स्कुल जान्न भनेको नानाले यति लामो बाँसको भाटाले क्या टाउकोमा यसरी पुङ्गो फिल्म बाँस फुट्यो, रन्थनेर खोलामा रुँदा र एक दिन चाहिँ म तनक्कै भएँ।
पढ्नु पर्यो नि त, अब नपढेर त
जस के आशीर्वाद दिनुहुन्छ त भाइहरूलाई भिडियोमा के भन्नुहुन्छ?
धेरै धेरै माया।
भिडियो हेर्नेलाई के भन्नुहुन्छ?
भिडियो हेर्नेलाई धेरै धेरै माया, सबैजनाले माया गरिदिनु होला।
लाइक।
Like, subscribe.
यता चिलीगान्डे पनि छ।
सानो चिलीगान्डेलाई पनि धेरै माया।
फिल्टर लाएर भिडियो हालिदिनु कि फिल्टर नलाई?
एकछिन यो फोनमा उयो हस्पिटल छ।
फिल्टर लाएर हालिदिनु।
फिल्टर लगाइदिनु होला। यो मेरो एकदमै नराम्रो छ, यो म अब ट्रिटमेन्ट गर्दछु छिटै।
होइन साँच्चै हाम्रो अनुहार मामा, हाम्रो अनुहार मिल्छ अरे त नाना र मेरो जेठी दिदी र तिम्रो अनुहार मिल्छ चिलीगान्डेको भन्नुहुन्छ धेरैजनाले।
युट्युबबाट पैसा आउने बित्तिकै मलाई देऊ यसो।
एउटा जर्सी।
यो लाउनु पर्यो।
एउटा जर्सी के क्रिम?
क्रिम।
फाउन्डेसन।
फाउन्डेसन लाउनु।
पाउडर। ल धन्यवाद जेठी नानालाई पनि स्वागत छ मेरो सानो अब यसो झुपडी घरमा। धन्यवाद। यता आमा हुनुहुन्छ। ल आमा छोरीको, ल आमा छोरीको चाहिँ अनुहार मिल्दैन है साँच्चै भनेको।
यो आमा छोरीको नि। तर सबै फुलेको छ आमाको यो।
बिल्ला भयो है, भर्खरको भन्नु खोज्छ नि आमा त।
आमा त के को भर्खरकै बन्नु खोज्छ नि।
अहिले केटाकेटीको त फुलिगयो कि।
मेरो त फुलेको थियो त।
ल अब मेरो नानी गोठाला नाना चाहिँ होइन, अनि हाम्रो जेठी नाना चट्टाउनु भएको छ। फर्स्ट टाइम निसेको है मेरो नाना चाहिँ, जेठी नाना चाहिँ भ्लगमा चाहिँ, त्यो पनि मैले फकाएर साह्रै जर्सी मन पराउनुहुन्छ नानाले नै किनिदिनु पर्ने। अहिले चाहिँ म चिलीगान्टे भिखारी छु, निङ्ग्रो बिक्नु पनि छोड्यो, त्यही भएर अब चाहिँ मैले भनेको छु। अनि 21-22 तारिकतिर चाहिँ म दमक जानेछु, अनि एउटा जर्सी चाहिँ किनिदिनु पऱ्यो होइन। अनि जर्सी साह्रै मन पराउनुहुन्छ नि त, त्यही भएर जर्सी किनिदिन्छु नि। अनि पहिल्यैदेखि सानैदेखि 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 भनौँ न मेरो जेठी दिदीले चाहिँ एकदमै धेरै दुःख गर्नुभएको अरे क्या। सानैदेखि शेर्पा गाउँतिर बोनी गर्नु गएर मम्मीको साथसाथै बिहानै जानुहुन्थ्यो अरे बिहानै, अनि बेलुकासम्म शेर्पामा शेर्पाहरूलाई सघाउँदा कामसाम सघाएर एक पाती दुई पाती मकैहरू ल्याउँदै हामीलाई हुर्काउनु भएको अरे मेरो जेठी दिदीले चाहिँ। साह्रै दुःख पाउनु भएको अरे मेरो जेठी दिदीले चाहिँ, आमाको पछि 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 हिँड्नु भएको अरे। साह्रै त्यो गुणहरू तिर्नु बाँकी नै छ। अहिले त मै पनि अब जिरोमा छु। सास भइन्जेल आश राख्नुपर्छ भन्छ, पछि अब सोचेको आँटेको सबै कामहरू भयो भने यसो हेरौँला होइन। अहिले त माइती नै अब घरको हालत यस्तो छ। तरै पनि म चाहिँ यस्तो हो क्या, हजुरहरूले एउटा कुरा चाहिँ भनिदिइहाल्नु पऱ्यो होइन। आज हल्का इमोसनल पनि भइयो। भन्नै पर्दाखेरि साँच्ची भनेको मेरो यति धेरै लोन छ, यति धेरै छ, मेरो आफ्नै प्राइभेट लोनहरू छ क्या। किन भन्दाखेरि मेरो सानो चिलीगान्टे जन्मिँदाखेरि मैले किस्ताबाट लोन लिएको छु। सिधै भनिदिन्छु तपाईँहरूलाई पनि, मेरो फ्यामिली हो होइन, यस्तो प्राइभेट कुराहरू नसुनाउनु भन्छ, तर एउटा मोटिभेसन मिलोस् न, अलिक चिन्ता तनावमा हुने साथीहरूलाई पनि मोटिभेसन मिल्छ नि त। ए उसको त्यस्तो छ र त कस्तो जिराखेको छ, केही नहुँदा पनि खुसी हुनु सिक्नुपर्ने रहेछ भन्ने एउटा हौसला होस् भनेर भन्दैछु। मेरो नानी जन्मिँदा 1 लाख रुपियाँ लोन लिएको थिएँ मैले। अब अपरेसन गर्नुपर्छ होला के होला भन्ने तनावले होइन, अनि 1 लाख रुपियाँ लोन तिरिरहेको छु मैले। अनि त्यस पछाडि मैले 9 महिना तिरिसकेँ, रेगुलर तिरिरहेको छु। अनि यो मोबाइल किनेँ होइन, अब अलैँची टिप्नु जानु पऱ्यो, बाजे सङ्घुवा सभा यसो आफन्तहरूसँग भेटिन्छ, शेर्पा गाउँ घुम्नु जानु पऱ्यो, हिमालको फोटोहरू खिच्नु पऱ्यो भन्ने एउटा ठुलो सपना थियो र मैले यो आइफोन किनेको होइन, 12 सेकेन्ड ह्यान्ड लिएको फर्स्ट त यत्र भनिहालेँ नि, थुक्का फर्स्ट भन्नु पर्थेछ। अनि यसको पनि लोन तिर्न बाँकी नै छ, 6 महिनाको लागि लिएको, अनि तिर्नुपर्ने। अनि त्यस्तो छ क्या लोनहरू, तरै पनि म खुसी छु। अनि छ नि त त्यो ठाउँमा छ आफ्नो दुःख भनेको, अब आफ्नो दुःख देखाएर रुँदै सोसियल मिडियामा झन् भिडियो बनाउने झन् बिचरा अब झन् निराश हुन्छ क्या मान्छे भिडियो हेर्ने पनि। त्यही भएर बरु भित्र जस्तोसुकै दुःख भए पनि हाँसिदिने, मान्छेले पनि यो सिकोस् कि केही नहुँदा पनि खुसी हुनुपर्ने रहेछ भन्ने खालको एउटा मोटिभेसन मिलोस् न भनेर भनिदिएको। अनि अरू त्यस्तै हजुर, मेरो जेठी नाना आउनुभएको छ, फेस एकदम मिल्छ अरे, कान्छी नानासँग चाहिँ मिल्दैन। त्यो एकचोटि चाहिँ त्यही त कहिल्यै बिर्सिँदैन क्या मेरो जेठी नानाले स्कुल जाँदिनँ भन्दा यहाँ टक्सिङले हान्नुभएको चाहिँ। कान्छी दिदीसँग चाहिँ अब उमेरमा पनि धेरै जेठो कान्छो छैन, त्यही 3 वर्षको फरक हो। त्यही भएर फाइट खेल्दै कुटाकुट गर्दै हुर्केकोले गर्दा अहिले यसलाई म तँ नै भन्छु। मेरो कमला दिदीलाई चाहिँ, कान्छी दिदीलाई चाहिँ दुई बहिनी हो मेरो चेलीहरू, यता जेठी हुनुहुन्छ अनि कान्छी चाहिँ उता पारी। अनि कान्छीलाई चाहिँ म अहिले पनि बिहे गरेर नानी भइसक्यो त्यसको, र पनि म तँ नै भन्छु, तँ तर ममै चल्छ। यता नानालाई चाहिँ तँ भन्नु मुखै लाग्दैन, सानैदेखि तपाईँ भन्ने बानी। अरू केही दिन नसके पनि सानो लोकल भाले चाहिँ काट्नु पर्यो। अनि लोकल भाले चाहिँ काटेर च्याट्ट नानालाई यसो एक दुई पिस भए पनि यसो खुवाएको जस्तो गरेर चाहिँ पठाउनु पर्यो होइन आएको बेलामा। अब चाहिँ हेरौँ के के हुन्छ है त। ल हजुरहरू, ल हजुरहरू, फाइनली तपाईँहरू पनि आउनुहोस् है। एकदम जाडोमा चाहिँ एकदम लोकलको सुप र यहाँ ढिँडो पनि हामी पकाउनेवाला छौँ।
धान पाकेको।
लोकलको सुप अनि ढिँडो अनि मस्त मिलमा पिसेको धानको भातसँग सुप खानुहोस्। यो हेर्नुहोस् ल, कोदोको ढिँडो मस्का र कोदोको ढोडो पनि पिलाउँछु म।
बोटमा।
ल हजुरहरू,
ढिँडो चाहिँ बोटमा।
ल चट्टसँगले हेर्नुहोस् है।
त्यो धान हेर्नुहोस् धान।
ल ल ल ल कान्छी,
हजुर।
यो त अति भयो, यो त नाटक नगरी भन न। यसो भन्छौ तिमीले क्यामेरा बाहिर कान्छी भन्दा किन जे पनि मैले गर्नुपर्छ, म त वाक्क लाग्छ। तिम्रो असलियत त हेर्नु न, क्यामेरा भएको त हजुर अरे,
हजुर हजुरै भन्नु, म यस्तै भन्छु त हजुर।
क्यामेरा बाहिर के भन्छौ कान्छी? किन चाहियो बसिरहेको देख्छु क्या, नानीको लुगा पनि मैले फेरिदिनु पर्ने, मैले हेर्नुपर्ने,
अनि कान्छी नानीले मुत्यो, कान्छी नानीले हगौ, गोठाला हारे त्यस्तो हुन्छ।
पोल खुल्ने रहेछ। भाले चाहिँ लगभग 1 केजीको होला होइन। अनि यहाँ तपाईँलाई देखाउँछु एकदम धेरै यो चाहिँ निक्ल्यो। अब यहाँ त यसले त पकाइसकेछ त हौ। अनि यतापट्टि त आम्मामामामामा। ला अदुवा 1 केजी पुग्छ कि पुग्दैन? ल हजुरहरू, फाइनली मासु चाहिँ 1 केजी भन्दा पनि धेरै छ जस्तो छ होइन। 1 केजी चाहिँ बढी नै चाहिँ खुट्टाहरू यो आन्द्राहरू गर्दाखेरि। आमामामा टुडी खेल्छु, यो फेवा ताल हो कि सब्जी हो?
फेवा ताल हो।
फेवा ताल हो। ल अब फेवा ताल हो।
सप्तकोशी नदी बगिरहेछ।
ल है त हजुरहरू, सब्जी पनि अब टक्क रेडी भइसक्यो। सुप यसलाई चाहिँ कान्छी 10 मिनट 20 मिनट उमाल्नुपर्छ। ल अदुवा हाल्यो, लसुन, यस चट्टसँगले जेठी दिदीले आज सुप पिएर मात्रै जानुहुन्छ चट्ट। ल नाना सुत्यो त्यो, सुतेको छैन त्यो ले त। अनि हाम्रो गाउँको सबभन्दा राम्रो बेस्ट सिङ्गर चाहिँ तपाईँहरूलाई पनि यसो गीतहरू सिक्न चाहनुहुन्छ भन्दाखेरिलाई चाहिँ यता हुनुहुन्छ जोन चामलिङ हुनुहुन्छ। अनि एकदम पपुलर जोन चामलिङ हाम्रो सरको चाहिँ एकदम बल गीतहरू गाइदिन्छ। यसले त्यो जाति नै भन्ने एउटा गाइदे, एउटा गाइदे लु, तेरो फेभरेट गीत गाइदे लु।
त्यो जोनको हो।
लु कडहरू आउँछ? ओइ ओइ त्यति नै आउँछ नि त हजुर। अलिकति अदुवा कम भएछ होइन, किनभने हामी वाचिप्पा पनि बनाउने छौँ, वाचिप्पा पनि।
तर अदुवाको बोटै छैन,
त्यही भएर अदुवा खोज्न आएको हाम्रो टुडीखेल सेविकाज्यू र म चाहिँ अदुवाको बोटै छैन।
त्यो बोटै छैन त्यो।
पहिला तिमीसँग म लभ पर्दाखेरि नि कहाँ बसेर बोल्थेँ थाहा छ? उयोहरूको फेर्नु यहाँ शीतल हुन्थ्यो नि त, आनन्द बोल्थेँ। तिमी स्कुल गइहाल्दा पनि म कहिले 4 बज्छ कहिले 4 बजेर आएर मेसेज गर्छ भन्दै त्यस्तो सोचेर तिम्रो फोटो हेर्दै बस्थेँ, म टोलाउँथेँ। बर माया त्यति साह्रो माया गरेँ, गयो भने त्यति साह्रो माया गरेँ क्या मैले तिमीलाई,
गफे त होला सन्ती भनेर खोइ अनि खोजौँ न।
तास माया गर्थेँ कान्छी। अदुवाको बोटै छैन है हजुरहरू।
त्यो अस्ति तपाईँले रोपेको जस्तो लागेको छ।
अदुवा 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 बोदा अदुवा बोदा अन्त जेठी नाना चाहिँ 10 बजी जानुहुन्छ, अनि त्यस पछाडि भरे फेरि आउनुहुन्छ 12 बजी पारी गएर।
छैन अदुवा।
लु अदुवा छैन रहेछ कान्छी, के अलिकति पनि छैन? अनि एउटा कुरा चाहिँ जानकारी गर्छु हजुरहरूलाई होइन, मैले टिकटकमा निम्तो दिएको थिएँ धेरैजनालाई युट्युबमा, अनि धेरैजना आइराख्नु भएको छ, कमेन्ट देख्छु टिकटकबाट आएको है भनेर। Thank you so much, एकदम खुसी लाग्छ। अब निङ्रो व्यापार मैले छोडिसकेँ, फेरि तपाईँहरूले हौसला दिँदै हुनुहुन्छ होइन नि बेच्नु, यतातिर त झन् 70-60 रुपियाँ मुठा छ, कति सस्तो रहेछ चिलीगान्ठे, 30 रुपियाँ त धेरै सस्तो भयो भन्नुहुन्छ यार। आमामा कहाँनिर चाहिँ छ त्यो 70 रुपियाँ मुठा 60 रुपियाँ मुठा, त्यो ठाउँमा म आएर निङ्रो बेच्नु पऱ्यो क्या 30-40 मुठा लिएर कहाँ हो? कमेन्ट गर्नुहोस् है को को टिकटकबाट आउनुभएको छ फेरि आज होइन। अनि निङ्रो चाहिँ अब खोला नालाको बाटो हिजोको भ्लगमा अब मैले भनिसकेँ होइन, लामो भिडियो हुन्छ के गुणगान गर्नु, त्यही भएर मैले यो निङ्रो चाहिँ व्यापार ब्यान गरिदिएको हो। पुग्छ त्यतिले कान्छी? खोइ हेरौँ त। आमाङ लोकलको चाहिँ सुपै खाने होइन, चाखौँ त। नुन भए धेरै भयो, ठिक छ, लु उचालु। कस्तो मेरो जेठी दिदी भन्दा पनि बुढो देखिँदो रहेछु नि म भिडियोमा। छ्या, म पो बुढो देखिँदो रहेछु नि, यो कपालले होला जस्तो लाग्यो मलाई चाहिँ। अहिले मेरो आफ्नै भिडियो हेर्दा पो थाहा भयो त। अब चाहिँ म नानाहरू यहीँ गफ गर्दै हुनुहुन्छ होइन, म चाहिँ तल समीचोक भन्ने ठाउँमा एकदम राम्रो कपाल काट्छ, त्यहाँ तल गएर चाहिँ यो कपाललाई चाहिँ पतपुत फालेर आउनेछु है त हजुरहरू। ल साह्रै दिदीभन्दा पनि बुढो देखियो यार म चिलीघान्टे। ल जय चिलीघान्टे। ल है हजुरहरू, कपाल चाहिँ यस्तो काटियो होइन, अनि हल्का मात्रै छोटाएको, यतापट्टि कन्सिरी चाहिँ खोलिदियो क्या, साह्रै कान छोपेर टाउको मात्रै ठुलो देखियो मोटु पत्लुको जस्तो। त्यही भएर कपाल चाहिँ च्याट्टसँगले मैले यस्तो काटेँ। अनि त्यस पछाडि जेठी नानालाई पनि बिदाई गरिसक्यो होइन। यति बेला सायद घर पुगिसक्नुभयो होला, किन भन्दाखेरि भान्जा भान्जी स्कुल अनि त्यहाँ वस्तुहरू पनि छ नि त, त्यही भएको कारणले गर्दाखेरि जेठी दिदी पनि जानुभयो। धेरै समयपछि आउनुभएको है माइत घर, अनि केही दिन त सकिएन, यसो एक दुई ग्लास भात खुवाएको जस्तो गरेर चाहिँ पठाइयो। धेरै दिनपछिको भेटघाट थियो, चेली माइतीको खुसी लाग्यो। तपाईँहरू नआउनु भने चाहिँ चेलीघान्टेको घर चाहिँ यस्तै हो। अनि हाम्रो चाहिँ धान काट्ने बेला भइसकेको छ, हजुरहरूलाई निम्तो छ यो भिडियोद्वारा नै। खेतालामा हुनुहुन्छ एकजना हाम्रो यता भिना, के हो लुगा त चेन्ज भइगयो त हो। अनि खेतालामा चाहिँ एक नम्बरमा यता हाम्रो भिनाजु हुनुहुन्छ, अनि त्यस पछाडि माथि हाम्रो फक्स सुनिल सर पनि आउनुभएको छ आज, अनि सुनिल सम्धी, अनि हाम्रो रक्तुलाल, अनि हाम्रो मम्मी हुनुहुन्छ। जम्मा जम्मी हेरौँ, अघि बिहान धेरैजना हुनुहुन्थ्यो खेतालाहरू, अहिले उहाँहरू जानुभयो। अनि खेताला चाहिँ साटो पाटोमा आएको छ। सबभन्दा विशेष मेन खेताला चाहिँ आज भिनाजु र हाम्रो सम्धी हुनुहुन्छ। हेर्नुहोस् हजुरहरू, धान पाकेर यो लाइनदेखि यो माथि जतिजना खेतालाहरू हुन्छन् यहाँदेखि पाकेको हेर्नुहोस्, तल पुछारेसम्म पाकेको छ। चुले निम्तो छ हजुरहरूलाई, यो चिलीघान्टेको खेताला को को आउनुहुन्छ अनि केराहरू पाइहाल्नुहुन्छ, निङ्रोहरू। आजदेखि भकाभक कटिङ सुरु भइरहेको छ। यता हाम्रो भिनाजु पनि हुनुहुन्छ, भाले काट भनेर चाहिँ भन्दै हुनुहुन्छ, हेरौँ। तर यति बोकेर त हुँदैन है भेना, भाले त्यतिमा त भाले होइन यहाँ।
जिन्दगीमा कति बोके बोके अब।
यता हुनुहुन्छ हाम्रो खेतालाहरू मेन विशेष गरी। वेलकम सम्धी। अम्मा के छ अनि आज विशेष कति खुटी सकिएला?
आज?
हजुर।
अब बिहानै फोन गरेको भए चाहिँ अब म एक्लैले धेरै चाहिँ होइन, अब 6-7 खुट्टी चाहिँ हानिदिन्थेँ होइन।
एक्लै?
साँच्ची भनेको पेसै हो अब कृषि नै यार।
भनेपछि कृषिमा निकै अनुभव छ सम्धीसँग। ल साथीहरू, अब तपाईँहरूले सुनिहाल्नु भयो कुराकानी, अनि त्यही हो। अब आज चाहिँ धेरै दिनपछि सम्धीसँगको भेटघाट पनि छ। सम्धीसँग आज चाहिँ यो वाला जान्छ है हजुर। को को आउनु?
झार नपक्डी अरे नि।
आज चाहिँ सम्धी सम्धी यहाँ हामी अनि बालीमा मेलोमा निक्लिसकेका छौँ। अनि सम्धी सम्धीको चाहिँ कटाइ सुरु भएको छ है। हजुरहरूलाई पनि निम्तो छ, चुले निम्तो। जो जो आउनुहुन्छ धान काट्ने खेताला, विशेष गरी स्पेसल चाहिँ के छ भने तपाईँहरूले पराल लानु पाउनुहुन्छ क्या। विशेष गरी मेन फोकस गर्नु पऱ्यो क्यामराम्यानले मेन आज खेतालालाई। हाम्रो स्पेसल जेठा दाई पनि आइपुग्नु भयो होइन। अनि यहाँ चाहिँ हामीले चाहिँ के छ भन्दा यो धानलाई चाहिँ हामीले कुन्यु लाउने छैनौँ, यो चाहिँ हामीले जति काट्यो अनि पछार्दै जतिजना आउनुहुन्छ उहाँहरूले अनि लानुहुन्छ क्या, के भन्छ अरे यो गोरुलाई खुवाउनुको लागि यो पराल चाहिँ आफै लानुहुन्छ। हाम्रो सुनिल सम्धीले पनि भरे पराल बोकेर जानुहुन्छ गाईको लागि। अनि यता हाम्रो जेठा दाई पनि राँगाको लागि आउनुभएको। अनि पछार्नेमा चाहिँ हाम्रो यता ढोडु माइला भाइ र यता हाम्रो जेठा दाई हुनुहुन्छ। अनि ओसार्नेमा चाहिँ एक नम्बरमा म अनि हाम्रो भिनाजु हुनुहुन्छ। हामी दुईजना ओसार्ने अनि काट्ने तिनजना, तिनजना काट्ने, हामी दुईजना ओसार्ने, दुईजना पछार्ने छ है त साथीहरू। ल खेताला आउने आउने साथीहरूलाई चाहिँ के दिन चाहन्छु भन्दाखेरि स्पेसल अब निङ्रो चाहिँ मैले बेन्ड गरिहालेँ, 30 रुपियाँ महँगो भन्नुभयो धेरैजना साथीहरूले। अनि त्यही भएर अब दुःख पनि छ, बाटोघाटो त्यस्तै छ, नसकिने भयो, अब घाटा पनि हुने भयो, त्यही भएर अब चाहिँ केरा मात्रै व्यापार छ। सबैजना ब्याक टु ब्याक फेसबुकमा फ्रेन्ड हुनुहोस्, सब्सक्राइब गरेर च्यानललाई सब्सक्राइब गरेर सबैजना जोडिनुहोस् अनि भक्काभक धान काट्न आउनुहोस् है त हजुरहरू। ल ल हजुर, फाइनली म चाहिँ अहिले कहाँ आइपुगेँ भन्नुहुन्छ भनेदेखिलाई चाहिँ मेरो कमला दिदीको घर आइसकेँ होइन। अघि दिउँसो चाहिँ जेठी दिदी आउनुभएको थियो अनि सघाउनु पनि भयो। हाम्रो चाहिँ धान कटाइ सुरु भइसकेको छ अनि अब खेताला आउनु होला तुरुन्त होइन। अनि जेठी दिदीले सघाउनु भयो, प्लस भेनाहरू पनि आउनुभएको थियो, धेरैजना छिमेकीहरूले सघाइदिनु भयो। आठ खुट्टी चाहिँ सक्यौँ, प्लस मेरो सम्धी सुनिल राई पनि आउनुभएको थियो, एकदम सघाइदिएको छ सम्धीले। अनि एकदम आठ खुट्टी सक्यो, खुसी लाग्यो। पहिलो दिनै पानी परेर पानी परेर बिहान चाहिँ हामीले काट्नु पाइएन। अनि दिउँसो 12 बजीदेखि काटेको, 6 बजीसम्म गऱ्यौँ। अनि एकदम हामीले पानीले गर्दा बिजोग भइरहेको छ खेती उठाउनु चाहिँ। त्यही भएर चाहिँ मेरो आफ्नै कमला दिदीको घर आएको, यहीँ बास बस्न आएको। अनि नानी पनि ल्याएको छौँ, अनि हाम्रो सेविका, मम्मी, हामी सबैजना आएको छौँ। किन भन्दाखेरिलाई चाहिँ भोलि सेविका माइत जाँदैछ साडीको धागो लिन, त्यही भएको कारणले गर्दाखेरि खोला आउँछ नि त, ठुलो चाँजु खोला, अनि बिहान त खोला आयो भने त तर्नु सकिँदैन, आजै पारी तरिराखौँ भन्ने सल्लाह गरेर अनि हामी आजै तरिरहेको। भोलि कान्छी एकछिन माइत जाने काम छ र त्यही हो। अनि के कस्तो भिडियो लाग्यो तपाईँहरूलाई चिलिका आन्टीको कमेन्ट गर्नु होला होइन। अनि धेरैजना टिकटकबाट आउनुभएको चाहिँ एकदम खुसी लाग्छ। यसरी नै एकजना एकजना गर्दै मेरो टिकटकमा माया गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीहरूलाई यता युट्युबमा ल्याउने प्रयास गर्दैछु। किन भन्दाखेरि अब पाहाड जानुपर्ने मलाई चाहिँ टिप्ने धेरै ठुलो सपना, भ्लगहरू बनाउनु पऱ्यो भनेर यो टिकटकमा चाहिँ भिडियो नहाल्ने, युट्युबमा मात्रै हाल्नु पऱ्यो भनेर प्लान गरिरहेको छु। किनभने मलाई लामो लामो भिडियो बनाइहाल्छु क्या, बोल्दा बोल्दै लामो बोल्छु। घाँटी एकदम दुखेको छ, तुलसी पानी खाँदा ठिक हुन्छ कि हुँदैन, चिसो खानु छोडेको छैन होइन गर्मीमा, यसो हौसला सुझाव पनि दिँदै गर्नु होला। त्यही हो, धान कटाइ सुरु छ, अब भ्लगहरू भोलिदेखि पनि आउनेछ, डेली आउँछ। निङ्रा चाहिँ मैले बेच्न छोडिदिएँ होइन, किनभने मलाई एकदम घाटा भयो, धेरै दुःख पनि छ, खोला नालाको बाटो अब जोखिम भयो नि त ज्यानलाई। त्यही भएर त्यसैमाथि हौसला दिँदै हुनुहुन्छ, महँगो हुन्छ बेच भनेर हौसला दिइराख्नु भएको छ मेरो भिडियो हेर्नु दाजुभाइ दिदीबहिनीहरूले। सायद भए फेरि म सुरु गर्छु कि यसरी नै हौसला मिल्यो भने होइन। त्यही हो, हेर्दै जाउँ के हुन्छ, भोलिको दिन देखेको छैन होला। Thank you so much देशदेखि विदेशसम्म रहनुभएको सबै दाजुभाइ दिदीबहिनीहरूलाई, जतिजनाले यो चिलिका आन्टीका भिडियो अन्तिमसम्म आफ्नो अमूल्य समय दिएर हेर्नुभयो, thank you so much. स्वागत गर्न चाहन्छु नयाँ जतिजना आउनुहुन्छ, टिकटकमा निम्तो दिएको धेरैजनाले कमेन्ट गरेको देखेको छु टिकटकबाट आएको भनेर, एकदम खुसी लागेको छ। धेरै लामो बोल्छु र म, यस्तै हुन्छ र युट्युबमै मात्रै भिडियो हाल्नु मन लाग्छ क्या, टिकटकमा छोटो मात्रै हाल्नु पाइन्छ। धेरै बोलेँ अनि गुड नाइट होइन, राम्रो सपना देख्नु होला, सोचेको आँटेको कामहरू पुगोस्। अनि यति भन्दै आजलाई चाहिँ बिदा हुन चाहन्छु, भोलिको भ्लगमा भेट्नेछु। हस् त नमस्ते, thank you so much. भोलिको भिडियोमा भेट्नेछौँ। हस् त गुड नाइट एन्ड जय चिलिका आन्टी हजुरहरूलाई।